कति गर्छस् यार त सुनका कुरा। ब्लाइन्ड डेटले गर्दाखेरि हुने भयो तेरो सपना अधुरा। अब बस त ब्रह्मचार्य अनि गर्न थाल पूजा।
यो पहेँलो टिका होइन, यो 24 क्यारेट गोल्ड मेरो साइलो दाइले बिहान पिसेर मलाई टिका लाएर पठाएको। दसैँको टिका हो यो। दसैँमा टिका लाउने गरे छैन क्या? खोइ त निधार खाली छ त। आज चाहिँ अब एलिमिनेसन राउन्ड केकेजी र चिलु बिच हुनेवाला छ। तपाईँहरूलाई त रुल थाहा नै छ होला। आज तपाईँ दुईजना चाहिँ 15 मिनटको डेट बस्दै हुनुहुन्छ र 15 मिनट डेटमा तपाईँहरूले 1 सेकेन्ड पनि तलमाथि पाउनुहुन्न। अनि त्यसपछिको डिसिजनमा चाहिँ यदि चिलुजीले केकेजीलाई सेलेक्ट गर्नु भएन भने तपाईँ आउट हुनुहुन्छ। ल 15 मिनट डेट जानुहोस्, हामीसँग धेरै टाइम छैन, ल चाँडो चाँडो गर्नु होला।
The queen of the blind date is here, guys. What's up? So आज हाम्रो एलिमिनेसन राउन्ड हुँदैछ अनि यो एलिमिनेसन राउन्डमा चाहिँ मैले भवेन्द्रजीलाई चुज गरेँ, तर मलाई गोल्डीले पनि चुज गर्यो। त्यसैले डिरेक्टर साहबले भन्नुभयो, चिलु जाऊ राज गर, तिमी आज गोल्डीसँग डेट बस भन्नुभयो। मैले पनि मन परेको मान्छे त होइन, तै पनि तिहार आउँदैछ गाइज। कुकुर तिहारमा माला कसलाई लगाइदिने, मेरो त कुकुर पनि छैन। त्यही भएर मैले why not, why not भनेर ओके भनिदिएँ डिरेक्टर साहबलाई। र आज म त्यो गोल्डीसँग बस्न गइरहेको छु डेटमा।
नमस्कार सबैजनालाई, के Goldie is here. Goldie के भएको ब्लाइन्ड डेटको केटीहरू कसैमा दिमागै रहन्छ, कहाँबाट उठाएर ल्याएको होला ब्लाइन्ड डेटले? एउटाले पनि चुज गरेन मलाई। ठिकै छ, मलाई कसैले पनि चुज नगरेर केही फरक पर्दैन। तिनीहरूलाई थाहा भयो कि तिनीहरूलाई गोल्ड पच्दैन। मैले गोल्ड खाएको देखेर डराए जस्तो छ, पखाला लाग्छ भनेर। अलिकति गोल्ड पचाउन सक्ने चाहिँ मलाई सिलु जस्तो लाग्यो, त्यही भएर त्यसलाई नै चुज गरिदिएँ। हुन त त्यो मभन्दा उमेरले 10 वर्ष जेठी होली, तर ठिकै छ, के केले म्यानेज गर्छ। र आजको डेट हेरौँ कस्तो हुन्छ। आज हाम्रो फाइनल एलिमिनेसन राउन्ड हो। यो मेरो ब्लाइन्ड डेटको सायद लास्ट एपिसोड पनि होला। तर यदि म यहाँबाट जान पर्यो भने मेरो लागि पनि केटीहरूको लाइन छ। हेरौँ आज कस्तो हुन्छ।
हेलो, वाट्सअप? के हो ब्लाइन्ड डेटको केटीहरू कोहीले चुज नगरेर जोगी भएर हिँडेको क्या? पहेँलो टिका छ त।
यो पहेँलो टिका होइन, यो 24 क्यारेट गोल्ड मेरो साइलो दाइले बिहान पिसेर मलाई टिका लाएर पठाएको। दसैँको टिका हो यो। दसैँमा टिका लाउने गरे छैन क्या? खोइ त निधार खाली छ त।
तिम्रोमा यस्तो टिका लाउँछन् क्या हो?
हाम्रोमा टिका लाउँछन् सुनको, खानेकुरा खान्छन् गोल्डको।
यही सुन सुन भन्दाखेरि आज लाइनमा एउटा केटी पनि छैनन् जाठा। तिम्रो त टिका छ नि निधारको, त्यो देखेर यार मलाई एउटा ऱ्याप हान्न मन लाग्यो यार, एकदम सुहाएको छ क्या तिमीलाई। म एउटा ऱ्याप हान्छु ल। ए जाठा सुन अब मेरो ऱ्याप। ए लुरा कति गर्छस् यार त सुनका कुरा। ब्लाइन्ड डेटले गर्दाखेरि हुने भयो तेरो सपना अधुरा। अब बस त ब्रह्मचार्य अनि गर्न थाल पूजा।
होइन, के गाएको त्यस्तो? गोल्डीलाई गोल्डेन स्टाइलको ऱ्याप मनपर्छ, त्यो ऱ्याप भएन। ऱ्याप सुन, म सुनाइदिन्छु म तिमीलाई ऱ्याप। चिलु तेरो पेन्ट भएको रहेछ गिलु, तँलाई लागेको रहेछ छारे रोग, के खान मन लाग्छ अर्डर गरे हुन्छ, मेटाइदिन्छु म तेरो भोक। यसलाई भन्छ के ऱ्याप, यो गोल्डी स्टाइलको ऱ्याप। अब मलाई इम्प्रेस गर्न के गर्न सक्छु? इम्प्रेस गरेर देखाऊ मलाई।
ओहो हो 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 गाइज, बाँच्न मात्र पर्छ, के के देख्न पाइन्छ भनेको हो रहेछ। मैले देखेँ नि आज 15 मिनट्सको यस्तो क्रिटिकल राउन्डमा आएर कसैको करियर बनाइदिउँ न त चिलुको हातबाट भनेर 15 मिनट्सको डेटलाई ओके भनेर गएको त्यो गोल्डीले, त्यो कुकुरले भन्छु म, त्यो कुकुरले सुनको 24 क्यारेट हराएछ जस्तो छ, आज फेरि यता हालेर आएको छ सुन। त्यसले होइन त्यो 15 मिनट्स मलाई इम्प्रेस गर्नतिर लाउने हो कि आफ्नै गुणगान, आफ्नै सुनको साइला दाई यो ऊ दुवै भनेर यसरी नै वेस्ट गरे आजको 15 मिनट्स पनि। यस्तालाई कसले बनाउँछ बोयफ्रेन्ड? हे भगवान।
अलिअलि यसले पच्ली भनेको त यसमा पनि दम रहेनछ। मेरो गोल्ड, सुनको गोल्ड टिका देखेर डराई, त्यसलाई अब सुनकै हजमोला ल्याएर खुवाउनु पर्ला जस्तो छ, अनि बल्ल पच्छ। के भएको यार आजभोलिको केटीहरूलाई? गोल्ड देखेपछि डराइहाल्नुपर्छ। गोल्ड लभर हो म, गोल्ड लभर। तर मलाई यो चिलोमा अलि विश्वास लागेन। तर पनि मसँग 15 मिनट थियो इम्प्रेस गर्नलाई। ठिकै छ, कतिजना त मलाई देखेरै इम्प्रेस हुन्छन्, यसलाई पनि म इम्प्रेस गरेरै छोड्छु।
ए डाम्ना, तैँले मलाई चुज गरेको कि मैले तँलाई चुज गरेको? इम्प्रेस कसले कसलाई गर्नु पर्यो यहाँ?
मैले तिमीलाई अपर्च्युनिटी दिएको, गोल्डीले चान्स दिएको तिमीलाई, गोल्डन चान्स भन्छन् यसलाई।
तिमीलाई यार, तिमीलाई सम्झाएर म मेरो टाइम वेस्ट गर्नै चाहन्न। तर आज डेटमा बसिहाल्यौ, केही कामको कुरा गरौँ त, हामी बिजनेसको कुरा गरौँ त। हेर यो तिहार आउँदैछ, मलाई तिमी चाहिन्छ, तै पनि कहिले भन न, कुकुर तिहारमा। मैले तिमीलाई बुक गरिसकेँ, हेर नो भन्न पाउँदैनौ। कुकुर तिहारमा मेरो घर अगाडि आएर बस, प्रिपरेसन सबै मेरो भयो जिम्मा, मालासाला लगाइदिने, मिठो खाना दिने मेरो भयो, तर कुकुर तिहारको दिनमा मेरो घर अगाडि तिमी हुन पर्यो। यो चिलु पोखरेलको अर्डर, तिमीलाई अर्डर।
तिमीले भनेको कुरा मलाई पचेन। कसलाई कुकुर तिहारमा बोलाउने भनेको? गोल्डीलाई कसैले कुकुर तिहारमा बोलाउँछ? गोल्डीलाई त गोल्ड तिहारमा बोलाउँछन्, गोल्ड तिहारमा।
हेर हामी नेपालमा बस्छौँ, नेपालमा गोल तिहार हुँदैन भाइ, नेपालमा कुकुर तिहारै हुन्छ।
गोल्ड तिहार हाम्रो घरमा मनाउँछ, गोल्ड तिहार। यी गोल्ड दसैँ मनाउँछौँ हामीले। मेरो निधारमा भएको टिका 24 क्यारेट गोल्डको हो। यी कहिले देखेको छ यस्तो गोल्ड? 24 क्यारेट गोल्ड। औकात छैन तिम्रो, तर पनि चान्स दिइरहेछु, मलाई सेलेक्ट गर। मलाई सेलेक्ट गर्यो भने यस्तो गोल्डले भरिदिन्छु तिमीलाई। चिलु होइन, तिम्रो नाम गोल्डु भन्छन् सबले। गोल्डमा नुहाइदिन्छु म तिमीलाई। गोल्डन साडी लाउने मन छ कि छैन?
अब बिजनेसम्यानको बुढी हुन गइरहेको छु म। म त्यस्तो गोल्ड सोल्ड साडी लाउँदिनँ, म त डायमन्ड साडी लाउन गइरहेको छु अब, डायमन्ड साडी। तिमीलाई मेरो बिहाको न्युतो चाहिँ बरु आजै दिउँला, अहिले जाने बेलामा। भयो आजको 15 मिनट तिमीलाई मैले तिम्रो करियर बनाउने अपर्च्युनिटी दिएँ, तर तिमीले वेस्ट गर्यौ के। अब तिम्रो करियर खत्तम भएन, फुल स्टप। सो हाम्रो यो 15 मिनट्सको डेट एन्डमा आयो। यो 15 मिनट्स त मलाई 15 इयर्स जस्तो भयो। तर मैले एउटा काम चाहिँ आज एकदम राम्रो गरेँ है गाइस। मैले कुकुर तिहारको लागि त्यसलाई बुक गरिसकेँ। त्यो मलाई कुकुर तिहारको दिनमा मेरो ढोकाको अगाडि ठ्याक्क आएर उभिन्छु भनेर त्यसले प्रमिस गरिसक्यो। अब मैले सब तिहारको, कुकुर तिहारको दिनको प्रिपरेसन गरेर त्यसलाई वेट गरेर बस्न मात्र बाँकी छ।
आज पनि मलाई केही आश छैन। त्यो भवेन्द्रले पक्का पनि यो माथि टुनामुना गर्नुपर्छ। यसलाई पक्का पनि फुकेको चामल खुवाएको हुनुपर्छ। यत्तिको ह्यान्डसम केटासँग पनि त्यो चिलु भट्टिदिने यार। ब्लाइन्ड डेटमा केटीहरूलाई के भएको? कहाँबाट लिएर आएको यार यो केटीहरू? साइनो दाई, अब तपाईँकै भरमा छु म। साइनो दाई, अब म दुबई आउँछु, मलाई एउटा राम्रो केटी खोजिदिनु। मलाई अब भोलि नै हेलिकप्टर बुक गरिदिनु, म भोलि नै आउँछु। अब बस्नु छैन मलाई नेपालमा, म जान्छु, अब दुबईमा जान्छु। मलाई केटीहरूले चिनेनन् यहाँ। सो मिस्टर केकेजी र मिस चिलुजी, हजुरहरूको 15 मिनटको डेट पनि भइसकेको छ। अब कस्तो भयो त आजको डेट?
सो हाम्रो आजको डेट पनि खासै त्यस्तो राम्रो भएन। हाम्रो गोल्डीजीले चाहिँ सधैँको जसरी नै आज पनि गोल्डको नै कुरा गरेर 15 मिनट्स सकाउनु भयो।
त्यो कुरा त ठिकै छ, हामीसँग धेरै टाइम पनि छैन। अब चाहिँ तपाईँहरूले आफ्नो डिसिजन दिन पर्ने हुन्छ। अब यो डिसिजन चाहिँ केकेजीको हातमा भन्दा पनि यता मिस चिलुजीको हातमा छ।
र मिस चिलुजी, हजुरलाई चाहिँ आजको डेट कस्तो लाग्यो?
मेरो डिसिजन चाहिँ I am very clear, no. उहाँ जस्तो मान्छेलाई I don't think यो ब्लाइन्ड डेटमा कोही केटी पाउनुहुन्छ। अब 5जना केटी लाइनमा बस्छु भन्नुभएको थियो, एउटा पनि भएन। अब एउटा बल्ल बल्ल अपर्च्युनिटी पाउनु भएको थियो, त्यही पनि यत्तिकै सकाउनु भयो। I don't think उहाँले ब्लाइन्ड डेटमा कोही केटी पाउनुहुन्छ।
यो ब्लाइन्ड डेटको यात्रा केकेजीसँग एकदमै रमाइलो भयो। तपाईँ वाइल्ड कार्डबाट आउनुभएको थियो, तर धेरै नै रमाइलो गराइदिनु भयो सोमा, हाम्रो सोलाई शोभा बढाइदिनु भयो।
साइला दाई
हामीले एकदमै राम्रो कन्टेस्टेन्टहरू पाएका छौँ।
कहाँ हुनुहुन्छ? साइला दाई मलाई रिङ्गटा लागिसक्यो,
आशा छ तपाईँको लाइफ राम्रो हुँदै जाओस् र तपाईँलाई म अल the best भन्न चाहन्छु।
मलाई कुनै पनि केटीले पत्याएनन् साइला दाई।
यसको नाम हो शिवे। केही काम छैन, खालि रक्सी भए पुग्छ। आफू केही गर्दैन, श्रीमतीले दुःख गरेर कमाएको पैसाले रक्सी धोक्छ। यता भने श्रीमती बिचरा घरमा खाना कुर्दा कुर्दै भोकै छ। उता भने श्रीमानलाई घर परिवारको केही मतलब छैन। उता भने श्रीमती भोकै सुतेकी छ। रातिको 2 बज्छ र श्रीमान लखर लखर आउँछ। जाँडले धोकिएर आएको हुनाले आँखा राम्रोसँग देख्न पनि सक्दैन। कोदोको झोल घी चिज फसिस वे जडिया। कोदोको झोल घी चिज फसिस वे जडिया। कोदोको झोल घी चिज फसिस वे जडिया। कोदोको झोल, कोदोको झोल घी चिज फसिस वे जडिया। कोदोको झोल घी चिज फसिस वे जडिया। कोदोको झोल घी चिज फसिस वे जडिया।
उठ जडिया, उठ जडिया, उठ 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 जडिया। तँलाई जडिया, म चाहिँ तँलाई दिनभरि खाना कुरेर बस्ने, त चाहिँ यस्तो जाँड धोकेर आउने। हिँड मसँग, म तँलाई एउटा गेम खेलाउँछु। त्यो गेम तैँले हारिस् भने नि म तँलाई नाङ्गै सिस्नो पानीले बाटोमा डुलाउँछु। यहाँ आइज, जा जा बस। यता हेर, यो सेपमा काट। मैले स्क्विड गेम हेरेको थिएँ, यो सेपमा काट्न सकेनस् भने त नाङ्गै डुल्छस् आज। ल सेपमा काट।